अहिले बोल्न परेन, सुट्ठ बोले पनि हुन्छ के, केही डराउनु पर्दैन।
आमा मलाई धेरै पैसा चाहिएन, मलाई अलिअलि तपाईँले खर्च दिए पुग्छ 12,000बाट।
भत्ता पाउने के के पाउने कति सोहोर्छौ र? बुहारी बाबाले भत्ता पनि दिन पर्यो, परे परेन?
पर्यो नि।
माफै लुकाउनु त भएन नि।
तर ठुलबा चाहिँ अब घाँस काटेर कति आउनुहुन्छ आमा?
ए मुठा देखाइदिनु न, मुठा।
के मुठा देखाउने अहिले? के छ र यहाँ?
ठुलबा घाँस काट्न होइन के, यतै कता हुनुहुन्छ?
यतै कता छ, ऊ डराउँछ के, नबोल।
नबोल होइन, यत्तिकै पाएपछि त डराउनुहुन्न।
हाल
राम्रीसँग त डराउन्न नि ठुलबा।
नबोल त, जिस्क्याउन किन पर्यो त?
परेन होइन, आउने जो भएपछि त जिस्किएको भयो नि त नि।
जिस्क्याउनु हाल नगर त।
मैले सामान किन्दै गर्छु मिर्मी घर उताबाट आउँछिन् साँझ भित्र आइदिउँला, किन डर र मलाई नि त के डर छ र? गरम हेर्नु त तपाईँलाई
ए उसले नमानेपछि म त सक्दिनँ।
ठुलबाले हुन्छ भने भयो कि नै?
धेरै नबोल है केटा, अरू काम कुरा गर।
ठुलबाले हुन्छ भने पनि ल्याउन भएन।
भएन।
भएन अरू ल अब यस्तो गरेपछि त कहाँबाट सकिन्छ? ठुलबाको बिहा छोराको बिहा गरिदिएर बुहारी देख्न मन छैन भन्ने त आमै त अलिअलि पापी पनि त हो नि।
पापी भए पछि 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 धर्म हुन्छ।
किन आमा, मलाई मन परेन हजुरलाई आमा?
यति राम्रो बुहारी पाउँदा मैले ल्याम ल्याम भएको छ अझ ठुलबा। तपाईँ यता यहाँ के छ मन परेन र म अरे।
आमा त्यस्तो किन भन्नुभएको तपाईँले?
मन परेछ बाउ, ए बाउ मन परेछ, उसलाई मनाउन पर्यो नि, त्यसै बिहा गरौँ भनेर त भएन नि, मैले त भयो।
मन दुख्यो आमा मेरो। अनि ठुलोबाले अँ भन्यो भने?
तिमीलाई त लाहुर लिएर गइभ्याउँछ, के गर्ने मैले? सट्टै लाने हामी लाहुरे भर्खर भर्खर आएका हौँ, ऊ छैन के डर छैन।
आमा म जहाँ गयो, आमा म जहाँ गए पनि तपाईँलाई लिएर जान्छु सँगै। आमा म जहाँ गए पनि तपाईँलाई सँगै लिएर जान्छु, तपाईँलाई म पाल्छु आमा, चिन्ता नलिनु तपाईँ।
हुन्छ हुन्छ, पाल्छौ।
कसै बुहारीले तपाईँलाई पालेन भने पनि मैले चाहिँ पाल्छु।
उहाँ खेत
नातिले चाहिँ पाल्छ भन्नु न।
नातिले उहाँ बरघाटमा खेत छ र के नपाल्ने खेत छ, खेत रोपेपछि पालियो त के अरे पर्दैन, पाल्नै पर्दैन,
तिमीले पाल्नै पर्दैन भन्नु न, दुःख नपाऊ भन्नु।
दुःख नपाऊ। छोराले माने छ एउटा छोरो बिहा
एउटा छ, एउटा बाँकी छ, हामीसँग सधैँ केटो छ, छोराले माने पार, नत्र होइन मान्न पर्यो।
मान्न पर्यो,
अब ठुलबाले माने सोचौँला, त्यसपछि बल्ल सोचौँला। हामी स्याङ्जाली कहाँसम्म कहाँ हुनु, अहिले मान्छेले केटी पाएन नि, हामीले 67 वर्षका हजुरबालाई पनि माने पार भन्ने होइन।
नाइ बोल्नु। त्यही माथि बुढाको भत्ता आउँछ 12-13 हजार आउँछ यहाँ भत्ता।
झन् राम्रो भयो नि आमा बुढेसकालमा।
कसको?
मेरा बुढाको।
आमा अनि मलाई त केही चाहिएन आमा, हजुरको 12,000 मलाई अलिअलि खर्च पानी दिए पुग्छ मलाई। अलि लाली लिपस्टिक किन्नलाई।
अहिले त कहाँ मिल्छ र?
अहिले त ठुलबाल नल्याइ त भएन नि।
ठुलोबाले मचाउनु पर्यो नि, परेन?
पर्यो पर्यो आमा, मलाई लाली लिपस्टिक किन्नलाई चाहिएको मात्रै हो पैसा।
अब नबोल अहिले।
अहिले नबोल ठुलबाले, अहिले ठुलबाले माने, ठुलबाले माने हामीले ओके भनौँला बल्ल।
उसले के भन्छ?
तर आमा अनि
ऊ पनि लाहुर बसेको धेरै जो, हामी लाहुर बसिएको धेरै डिब्रीकोटमा
कि मैले ल्याम, कि मैले ल्याम?
आमा सुन्नु, आमा आमा ठुलोबाले मान्यो भने धुमधामसँग गर्ने कि खुसुक्क भागेर जाने?
लिएन त धेरै बोल्नु।
बाजा बजाउने हो।
बाजा बजाउने यो माने नमाने बिहा गर्ने भन्नु हो भने बाजा बजाएर गर्नु त नि कसले के मेरो मालुङ्गा हो के अरे पुरी
अनि आमा अनि मेरो आमा सुन्नु न, अनि पछि त मेरो घरमा मान्दैन नि त, त्यति बुढासँग गयो भन्नुला नि त, फेरि खुसुक्कै भागे मात्रै हो अब।
बुढै छैन ठुलबा
पुरै छैन यस्तै सँगैको।
सँगैको जम्मा 67 वर्ष के बुढा हुन् र कपाल मात्र फुलेको
हिजो त कपाल कहाँ फुलिएछ र?
ठुलबाको।
फुलिया छैन।
लौ नेपाल, ठुलबाको कपालै 67 वर्ष, ठुलबाको कपाल फुलिए छैन।
लौ हेर्न, मैले त हेरिनँ।
ऊ दाँतै छैनन्।
पर्दैन बाउ, दुःख नपाऊ।
त्यसो भए आमा
हेर्छौ
ठुलोबाले माग्यो मान्यो भने चाहिँ भागेर चाहिँ गर्नु पर्ला।
दाँतै छैनन्, के हेर्छौ?
के भएको के भएको? हजुर त्यो पनि त विचार गर्नु पर्यो, त्यसै बिहा गर्छु हाल नगर त, तँ धेरै बोल्छौ।
आमा,
मैले
ठुलबाका दाँत त झरी गयो, अझ कपाल फुलिए होइन।
हजुर झरे झर्छ के हुन्छ त, पाले भएको तिनलाई जग्गा लगाएर आउदिएपछि गर्छिन् खान्छन्।
हो त, गर्छिन् खान्छन् ठाउँमा अलर राखिदिएपछि नाम अबुढो भए भयो त नि।
हजुर हजुर म यहाँ छु के अरे मालुङ्गा
अब यस्तो हो कि जीवनजी,
त्यही परे आउने ठ्याप्प एउटा
आउँछन् त के एउटा आएपछि तिनी आए पनि मलाई भयो कि सजिलो।
भयो।
लौ आऊ।
ऊ आउनु भयो ठुलबाती,
एकचोटि देखाइदिनु नि त ठुलोलाई।
ऊ देखाउने।
ए बाउ बुढो हुन लाग्छ कि
ओइ त फेरि भएको छैन अरे।
बुढो भएको राम्रो देखाइदिए पो हुन्छ, किन तिनलाई पो भुलाउनु पर्यो।
तपाईँ आफूले रुचाएर
नकराई उता जा, हुन लागेको मेसो यहाँ बिटो लिएर जाने यो पैसाको, उता जा, फकाउँदैछु आमालाई नबोले।
मलाई भएका
आमा एकचोटि देखाइदिनु न ठुलोबालाई।
पैसाको बिटो देखाइदिनु न फक्को
देखाइदिनु न,
ठुलबालाई देखाइदिने यार, देखा हाम्रो
देखाउन पर्दैन कि तैँले दुःख न त खेल्न जाने यसै हाल्छु हुन्छ हो त धेरै बोल्ने
खेल्न जा। सुन्नु त ठुलबालाई, ठुलबा यहाँ आउनु त तपाईँको बिहा गर्नुपर्ने भयो अरे आमाले भन्नुभएको। फुलेकै छैन हाम्रो केटो अरे, हाम्रा ठुलबाको कालो रङै छैन।
नगर्ने त्यस्तालाई दिन्छु क्या।
36 वर्ष अरे फुल्नु भएको,
यी त बुढो भएको छ यही हो। ल हेर
एउटा रङ फुलिए छैन भन्नुभयो, तर
हाल कि तैँले नमता
ठुलबाको एउटा रङै कालो छैन।
कति राम्रो छ मेरो छोरो, लाउर लान्छ अनुहार।
राउ त माफै त जान्छु नि।
लाउरे
ठुलबा यहाँ आउनु त देखिने यार तपाईँ, अहिले नदेखिने यार, ठुलबाको पनि आफ्नै टार्गेट छ नि त।
हो के गर्दैन हो त के बिहे गर्दैन गर्दिनँ भने गर्छ, नमानेपछि के गर्ने हो?
आउन्न त एकचोटि हेर्न आउन्न ठुलबा यहाँ, हेर त ठुलबालाई त बोल्नै हुन्न यस।
हालो नभए उसले मनले नमानेपछि भयो।
ल यता हेर्नु त।
अहिले अर्कै छोरी बिचरा पार्नुहुन्छ ती को बरघाटका
को रे? खै खै ल ल
भयो भयो, ठुलबाले पनि रङ्ग मान्न थाल्नुभयो आमा।
खैदिया हुन्छ एकचोटि जिउ ठुलबालाई।
छैन के
यी यस्ती राम्री रहेछ।
खै बोलोस् त, ल बोल त सुन।
ल बोल्छन् हजुर भन्नु त, तिमी तपाईँ बोल्नु न,
भयो नानी गर्दिनँ भन्न।
ठुलोबा,
दाँतै झरे आँ गर्नु।
ठुलोबा हजुरको नाम के हो? ठुलोबा हजुरको नाम चाहिँ के हो नि?
हाँसेर धनीको छोरो हो भने दाँतै झरे पनि पर्छ।
मेरो नाम बलिभद्र।
हजुर हजुरको नाम चाहिँ के हो ठुलो?
बलिभद्र हो नि।
ए
बलिभद्र हो बाउ।
ठुलबालाई नजिस्का, म जिस्कियाको ठुलबा
कश्मीर हो क्या, चित्र बोलिया दिमाग आउन्न क्या तिनको। म बोल्दैन तिम्रो।
आउँछ, आउ होइन आउँछिन् अरू
तैँले ल्याउने
तपाईँको बिहा गरिदिनु भन्नुभएको ठुलबा, मलाई बौला भन्नुभयो।
गर्ने मान्दै मान्दै
एउटा रङ सेतो कालो छ ठुलबाको, आमाले ढाँट्नु भएको हो कि नै?
नगर जा तैँले बिहा गरेर
होइन होइन, तपाईँ जीवन चाहिँ यत्तिकै भन्नुहुन्छ, उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ।
फुलेकै छैन अरू। मैले ल्याउँछु स्वादाले छाती पिटेर यो मुठो ल्याउनुहोस्, म गएँ।
जा जा
ल पर्खनु, म आउँछु। यी दामका मुठा छन् आमासँग।
मैले दिन्न केही जाँदैन।
यी
अझ दामका मुठा छन् आमासिङ भन्छ, आफूले कमाउनु पर्छ हो त। त्यो
तर
होइन जीवनले ल्याएछ एउटा दिने नि हिसाब गरेर
आमाको टाटु
पैसा के कमी गरेर
दिन्छ भने।
कामती दिदी
पैसा पैसासँगै दिन्थ्यो आजभोलि।
अब नबोल, अब भात खाने बेला भयो, के भयो भात आएछ।
पैसा त्यसै पाइन्छ।
धेरै खुट्टी दुख्यो,
यहाँ पनि छ आमाको टाटु।
दुखिहाल्छ। यी के खुट्टी उनले नचाहन्छ
ठुलबाको बिहा गर्ने हो हामीले, यता लगन हेरेर पण्डितलाई भनेर अनि त्यसपछि फोन गर्छौँ है।
होइन बिहा गर्ने मान्दै मान्दैन हिँड्छ यो।
अब ठुलबाले माने पार।
होइन होइन बाउ नपत्याउ, यसले बिहा गर्न मान्दैन, यस्तो बस्न दियो न, होडर नगर।
ल ल गाई, ल अब लास्ट, अब हामी निस्कनु पर्छ, नास्ता खाएको, अब खाना खानु बाँकी छ।
के छ त?
तर
ल अब हामीले आमासँग सल्लाह घर गर्छौँ होइन।
एकचोटि सोच
सल्लाह गर्नु पनि नगर्नु मान्दैन बाउ, यसले पर्दैन, आस मान्नै पर्दैन।
ल
घर धनी छ ऊ छैन।
ओके, त्यही सल्लाह गर्छौँ, ठुलबाले माने मैले खबर गर्छु है त।
हुन्छ, मलाई फोन सोन गर्नु होला नि है, ठुलोले मान्यो भने मलाई कल गर्नु।
ल ल हुन्छ, ल अहिलेलाई छुट्नु, आमालाई बाई भन्नु त।
आमा, आमा आफ्नो ख्याल राख्नु ल, पछि केही भयो भने मलाई फोन गर्नु। आमा ठुलोले मान्यो भने मलाई फोन गर्नु होला है।
मान्छौ
अम्मा मान्छु आमा, तपाईँसँग आएर बस्छु म।
मान्छौ सोझो छ के सोझो छ, जे भने पनि अराउनु पर्छ।
अँ।
केही सोझो छ, केही होइन, लाटो होइन, केही होइन।
मडहरी दिनुहुन्छ एउटा।
चुप साला चुतिया कहाँमा लाएका मोडरी दिन्छ। लाउरी गएर बसेर कसरी
हिजो दिदी कहाँ गएँ, माला गएँ, राति गएर बसेँ।
टाँफै दुलै।
बिहान उठेर आइसकेँ।
ल, हामीले माने फोन गर्छौँ भन्नु ल।
ल हुन्छ।
हालो।
मामा गएर किन पल्लीदेखि बसेको मन लाउँछ, अन्त बस्नु मन लाउँछ।
ल।